नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। कोभिड-19 का कारण नेपालमा दैनिक 200 को हाराहारीमा मानिसहरूको मृत्यु भइरहेको छ। अक्सिजन नपाएकै कारण पनि केही मानिसहरूको ज्यान गयो। केही सामान्य मेडिकल सहयोगमा बाँच्न सक्थे, तिनले पनि ज्यान गुमाउन विवश भयो। आइसियु, भेन्टिलेटर आदिको प्रबन्ध नहुँदा पनि धेरैले ज्यान गुमाए, अझै पनि गुमाइरहनु पर्ने स्थिति छ। नागरिकको यस्तो हालत हुँदा सरकारी निकायहरू रात रातभर जाग्राम बसेर भोलिपल्ट हुँदो रातभरमा सरकारले यस्तो राम्रो काम गरेछ भन्ने समाचार तपाईँले कहिल्यै सुन्न पाउनु भएको छ र? अह, जनतालाई पर्दा 8 बजे निन्द्रा लाग्छ, तर देशमा भद्रगोल स्थिति सिर्जना भयो भने मध्यरातमा मन्त्री परिषदको बैठक बस्छ, राष्ट्रपतिको कार्यालयले मध्यरातमै संसद सिद्ध्याइदिन पनि सक्छ, सिद्ध्याइदियो पनि। देशलाई खाडलमा जाग्न पाउँदा न राष्ट्रपतिलाई निन्द्राले सताउँछ, न प्रधानमन्त्रीको रोगी शरीरमा थकान नै महसुस हुन्छ। माथि यो रिपोर्टमा।
राष्ट्रपति पद तटस्थ र सबैको साझा हुनुपर्छ भन्ने प्रावधान छ। राष्ट्रपति कुनै दल विशेषबाट निर्वाचित भएका त हुन सक्छन्, तर राष्ट्रपतिमा निर्वाचित भइसकेपछि दलको सदस्यता त्याग्नुपर्छ। जसरी राज संस्था हुँदा राजा सबैका साझा भन्ने गरिन्थ्यो, त्यसै गरी सबै नागरिकको अभिभावकका रूपमा राष्ट्रपतिलाई लिइन्छ। राष्ट्रपतिले दलको आधारमा, आस्थाको आधारमा, धर्म, वर्ण, लिङ्ग, भूगोलका आधारमा कसैसँग पनि विभेदपूर्ण व्यवहार गर्दैनन् भन्ने मान्यता राखिन्छ। नेपालको प्रथम महिला राष्ट्रपति हुने सौभाग्य पाएकी विद्यादेवी भण्डारी चाहिँ सबैसँग समान व्यवहारका कारण होइन, असमान विभेदपूर्ण व्यवहारका कारण विवादमा परिरहेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारी संविधानले भने बमोजिम चल्दिनन्, कानुनले तोके अनुसार चल्दिनन्, आफ्नै स्वविवेकले पनि चल्दिनन्। उनी त आफ्ना पहिलेका नेता, हाल नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले जे जे गर्नु भन्छन् त्यसै त्यसै गर्छिन् भन्ने आरोप लागिरहेको छ। राष्ट्रपति पद साझा वा तटस्थ हुनुपर्ने भनिए पनि उनी आफ्नो पुरानो पार्टी नेकपा एमाले र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहे जस्तो उनको हित हुने गरी कदम चाल्छिन् भन्ने टिप्पणी भइरहेको छ। उनले एक पटक होइन, दुई पटक होइन, तीन पटक पनि होइन, पटक पटक त्यही त्यही काम गर्दै आएकी छिन्, जसो गर्दा प्रधानमन्त्री ओलीलाई राजनीतिक फाइदा हुन्छ।
राष्ट्रपतिले आफूले जान्ने कुरो थियो, त्यो पदमा गएको व्यक्तिलाई अरूले सिकाउने कुरो पनि भएन। तर व्यवहारमा के देखियो भन्दाखेरि उनीहरूको चाहिँ तपाईँको सल्लाह अनुसार नै यो कुरा भएको देखिन्छ, किनभने त्यसमा विमति भएकै देखिएन। जस्तो भन्नुहोस् न, सरकार गठनै गर्ने कुरालाई पनि कम्तीमा 3 दिनको समय दिइन्थ्यो नि। संसदको एउटा सदस्यले चाहिँ तपाईँको बहुमत जुटाएर सरकार बनाउँछु भन्ने कुरो त्यो 24 घन्टा पनि नदिएर आह्वान गरियो नि है। त्यसले गर्दाखेरि अब राष्ट्रपति संस्था पनि अब त्यसको इज्जत भनौँ न, सम्मान पनि नरहने अवस्था हो।
तटस्थ व्यवहार गर्नुपर्ने राष्ट्रपतिले कुनै एक दललाई च्याप्ने, अरूलाई पर राख्ने, कुनै एक नेतालाई च्याप्ने, अरूलाई वैरभाव राख्ने गरेको प्रष्टै देखिएपछि केहीले टिप्पणी गरेका छन्। सामन्तवादको अवशेष भनेर राजसंस्था फालियो, तर यति विभेद र असमान व्यवहार राजाहरूले त कहिल्यै पनि गरेनन्। अहिले नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ। यस्तो अध्यादेश जारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्री ओलीले जस्तो सुकै अध्यादेश पठाए पनि राष्ट्रपति आफ्नो कार्यालयको गेटमै आएर हस्ताक्षर गरिदिन्छन् भन्ने गरिन्छ। 57 सालमा गिरिजा प्रसाद कोइरालाले नेपालमा बसोबास गरिरहेका विदेशीहरूको हितलाई ध्यानमा राखेर जन्मसिद्ध नागरिकता दिने गरी नागरिकता ऐन संशोधन गर्न विधेयक संसदबाट पारित गराएर लाल मोहरका लागि राजा वीरेन्द्र भए ठाउँ पठाए। राजाले विधेयक मुलुकको हितमा छ कि छैन भन्ने राय प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायसँग मागे। सर्वोच्चले विधेयक मुलुकको हितमा छैन भन्ने जवाफ दिएपछि राजाले त्यो विधेयकमा लाल मोहर लगाएनन्। त्यसको एक वर्ष नबित्दै राजा वीरेन्द्रको हत्या भयो। अर्थात् नेपालमा राजाहरूलाई सामन्तवादी, शोषकी भनेर प्रचार गरियो, राज संस्था नै उखालेर फालियो। तिनै राजाहरू त राष्ट्रहितको मामिलामा त अहिलेको राष्ट्रपति भन्दा उन्नत रहँदा रहेछन् भन्ने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि भन्ने गर्थे कि बिहान बिहे गरेर आउने, दिउँसो नागरिकता पाउने अनि बेलुका प्रधानमन्त्रीको अनि बेलुका मन्त्रीको शपथ दिलाउन सकिँदैन। वैवाहिक अङ्गीकृतको मामिलामा प्रधानमन्त्रीले यस्तो भाषणबाजी त गरे, तर अध्यादेश जारी गर्ने बेलामा त्यो सबै बिर्से। सत्तासँग नागरिकता बाँडेको आरोप उनलाई छ। राष्ट्रपति चाहिँ प्रधानमन्त्रीकै गोजीको पात्र हुन् भन्ने धारणा बन्दै गएको छ। समग्र परिदृश्यपछिको एउटा प्रश्न हो, सामन्ती भनिएका राजाहरूभन्दा धेरै तल्लो स्तरमा काम गर्ने राष्ट्रपतिको व्यवहारले गणतन्त्र जोगिएला त?
यस्तै शैली देखाइरहँदा जनता चाहिँ राज संस्थातिर फर्किए भने यसको जिम्मेवारी कसले लिन्छ?
कहिले काहीँ त लाग्छ ऊ बेलामा राज संस्थालाई सत्तो शराब गर्नु पनि अल्पज्ञान नै रहेछ। जनताले उखेलेर फालेको राज संस्थाको भक्तिगान गाइरहन केही आवश्यक छैन, तर राष्ट्रपतिलाई त हामीले जनताको संस्था मानेका थियौँ। राष्ट्रपतिबाट भएका कार्य सम्पादन हेर्दा त राज संस्था नै उन्नत जस्तो पनि देखियो। थप प्रसङ्ग जोड्नेछौँ हामी यो ब्रेकपछि। केपी शर्मा ओलीको चाहना प्रधानमन्त्रीको कुर्सी अरूलाई नदिने मात्रै भइदिएको भए सायद समस्या हुने थिएन। कुर्सीमा खतरा उत्पन्न गराउने प्रतिनिधि सभा नै उनलाई मन परेन अनि उनले दोहोर्याएर विघटन गरे। चुरो कुरा त के छ भने उनी प्रधानमन्त्रीको कुर्सीमा अरूलाई बस्न नदिने र आफै पनि नबस्ने ध्याउन्नमा छन्। महामारीको बेला चुनाव गराउँदा थप मानिसहरूको ज्यान जोखिममा पर्न सक्छ, मानिसहरू मर्न पनि सक्छन्। तपाईहरुलाई थाहा नै छ, राजनीतिको आवरणमा नेपाली मार्न पाउँदा हाम्रो देशमा खुसियाली मनाइन्छ। मान्छे मार्न सुरु गरेको दिनमा उत्सव नै मनाउने पनि गरिन्छ। प्रधानमन्त्री ओली पनि यही गरिरहेका छन्। 10-20 हजार रुपैयाँ भए जीवन बदल्न सक्थे भनेर करोड नजर उठाइरहेका हजारौं नेपालीहरू छन्। तर प्रधानमन्त्री 40 अर्ब खर्च गरेर चुनाव गराउन चाहिरहेका छन्। यदि यसलाई कुकर्म भनिँदैन भने हामीलाई माफ गर्नुहोला कि सुकर्म नै भनिदिन्छौँ। यो सुकर्मको समान भागीदार विद्यादेवी भण्डारी पनि नहुने कुरै हुँदैन।
राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तिमी भनेर सम्बोधन गरेको भन्ने विषय अहिले धेरै चर्चामा छ। राष्ट्रपतिलाई तिमी भनेर सम्बोधन गरिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै मन दुखाएका छन्। उनले सार्वजनिक रूपमै भनेका छन् कि नेपाली कङ्ग्रेसले राष्ट्रपतिको मर्यादा पनि बिर्सिसकेको छ।
जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाई पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छन्। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छन्। मलाई अरू त चलेकै थियो, नेपाली कङ्ग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो।
नेपाली कङ्ग्रेसले राष्ट्रपतिको मर्यादा राखेन भनेर प्रधानमन्त्रीले मन त दुखाए, तर अलिकति मात्रै पछाडि फर्केर हेर्ने हो भने प्रधानमन्त्री स्वयंले पनि राष्ट्रपतिको अपमान हुने गरी त्यो पर्दैन प्रकरण सिर्जना गरेका थिए। वैशाख 31मा संसदमा रहेको सबैभन्दा ठुलो दलको नेताको हैसियतले प्रधानमन्त्रीका रूपमा शपथ लिँदा शपथ कसरी गराउने हो, कुन शब्द प्रयोग गर्ने, कुन नगर्ने भन्ने शिक्षा शपथ ग्रहणकै अवसरमा प्रधानमन्त्रीले राष्ट्रपतिलाई दिएका थिए। मर्यादामा प्रधानमन्त्रीभन्दा राष्ट्रपति माथि हुन्छ, तर टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको त्यो महत्त्वपूर्ण ऐतिहासिक समारोहमा राष्ट्रपतिलाई शपथ खुवाउने तरिका प्रधानमन्त्रीले सिकाए अनि राष्ट्रपति भण्डारीले हिही गर्दै हाँसिन्, जुन सामाजिक सञ्जालहरूमा मजाकको विषय बन्यो। राष्ट्रपतिलाई तपाईँ भन्नुपर्छ भन्ने मर्यादा पनि कङ्ग्रेसले बिर्सिसकेको टिप्पणी प्रधानमन्त्री ओलीले गरेका छन्, तर मानिसहरूको प्रतिक्रिया हेर्दा प्रधानमन्त्रीकै कारण राष्ट्रपतिले आफ्नो मर्यादा सिद्ध्याएको जस्तो देखिन्छ। कङ्ग्रेस सभापति देउवाले राष्ट्रपतिलाई तिमी भनेर सम्बोधन गरेको भन्ने विषय अहिले प्रचारमा छ। करिब 20 महिना अघि संविधान दिवसको अवसरमा राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमको स्मरण गर्ने हो भने मान्छेको शारीरिक दुर्बलतालाई धेरै मजाक बनाउने मामिलामा राष्ट्रपति भण्डारी स्वयं पनि कम छैनन् भन्नुपर्ने हुन्छ। त्यो बेला गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा शेरबहादुर देउवाले मन्तव्य राखे। लगत्तै प्रमुख अतिथिका रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले शेरबहादुर देउवाले बोलेको बुझिन भनेर ठट्टा गरिन्। उनले सोझै देउवाको बोली अस्पष्ट भएकोले बुझिन त भनिनन्, उनले भनेकी थिइन्, जोसिएर बोल्नुभयो, फ्लोरबाट स्वागत भयो, राम्रो बोल्नुभयो भन्ने चाहिँ लाग्यो, तर के बोल्नुभयो बुझिएन, मञ्चको समस्या पनि हुन सक्छ, मैले सुनिनँ, पछि मिडियाबाट थाहा पाइएला के भन्नुभएको रहेछ भन्ने।
नेताहरूले जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम राम्रो स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नुभयो होला भन्ने चाहिँ लाग्यो। कान सुनिएन या बुझिएन, त्यसैले यहाँहरूले पछि अब यहाँहरूबाट थाहा पाइएला के के बोल्नु।
राष्ट्रपति विद्यादेवी भण्डारीले जुन भावभङ्गीमा त्यो कुरा बोलेकी थिइन् त्यसले स्पष्ट रूपमा सभापति देउवाको शारीरिक दुर्बलतामा व्यङ्ग्य गरिरहेको स्पष्ट हुन्थ्यो। खासमा देउवाले त्यो दिन राष्ट्रिय सभागृहमा त्यति साह्रो नबुझिने गरी बोलेका चाहिँ थिएनन्। उनको आवाज यस्तो सुनिएको थियो।
नेपालको संविधान अत्यन्तै प्रजातन्त्र प्रजातान्त्रिक छ, समावेशी छ, बहुलवादमा आधारित छ। तर कुनै पनि संविधानको सफलता त्यसको कार्यान्वयन पक्ष हो। तर कार्यान्वयन पक्ष हेर्दाखेरि म आज विरोधमा बोल्ने मेरो मन थिएन, त्यही पनि बोल्नुपर्ने भएको छ किन संविधान सम्बन्धमा।
व्यक्तिको शारीरिक दुर्बलतालाई टिपेर मजाक बनाइनु हुँदैन। हास्य व्यङ्ग्य गर्नेहरूले समेत शारीरिक रङरूप नक्कल गरेर हास्य सामग्री बनाउन छाडिसके। जस्तो कि मधेसी पात्रको नक्कल गर्दा पहिले अनुहारमा कालो पोत्ने गरिन्थ्यो, आजकल त्यस्तो चलन हटेको छ। शारीरिक दुर्बलतामा मजाक गर्नु स्तरहीन कार्य मानिन्छ। तर राष्ट्रपति भण्डारीले कङ्ग्रेस सभापति देउवाको स्पष्ट बोल्न नसक्ने दुर्बलतामा सङ्केत गरेर मान्छे हँसाएकी थिइन्। संयोग पनि कस्तो पर्यो भने 20 महिनापछि उनै राष्ट्रपतिलाई तिमी भनेको भनेर प्रधानमन्त्री ओलीले देउवासँग चित्त दुखाए। गएको जेठ 7 गते शुक्रबार राति अर्को त्यस्तै राजनीतिक रात्रिक्रम भयो। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी अथवा राष्ट्रपति कार्यालय रात रातभर जागराम बसेर अनिष्ट गरे। संविधानमै नभएको प्रावधानमा टेकेर अनैतिक हिसाबले राष्ट्रपतिले प्रधानमन्त्रीलाई परेको दुई दाबी खारेज गरिन्। शुक्रबारको त्यो रातपछि भोलिपल्ट शनिबार बिहान नै नहुने गरी रात रातभरमा दुई निकायले महामारीमा मुलुकलाई चुनावमा लैजान अनावश्यक 40 अर्ब खर्च गर्ने निशाचरको काम गरे। प्रधानमन्त्री देउवालाई दिन मन नभएको भए ओलीलाई नै बनाइदिएको भए पनि हुन्थ्यो। तर प्रधानमन्त्री र राष्ट्रपतिको मिलीभगत पनि कस्तो भने देशलाई हानि हुने गरी देशलाई चुनावमा लैजाने काम दुईबाट भयो। यी दुईको यस्तो कर्मको प्रतिक्रिया विभिन्न शैली र तौर तरिकाबाट प्रकट भइरहेको छ।
मान सम्मान भन्ने कुरा जबरजस्ती पाइने कुरा होइन। राष्ट्रले सर्वोच्च पदमा आसीन गराएको पात्र आज निन्दाको विषय बनिरहेको छ, जसलाई राज्यले नजर उठाएर हेरेको पनि छैन। त्यस्तो सयौं पात्र कोभिड विरुद्धको लडाईँमा जनताको सेवा गरिरहेका छन्। समाजमा त्यस्ता पात्र धेरै छन्, तिनलाई मानिसहरूले सेल्युट गरिरहेका छन्। तर राष्ट्रपति जस्तो सम्मानित संस्थाको किन आज यति धेरै आलोचना भइरहेको छ, सोच्नुपर्ने विषय बनेन र? हामी विषय जोड्नेछौँ यो ब्रेकपछि। जनताको मनमा राज संस्थाप्रति आस्था रहुन्जेल त्यो संस्था जीवित भयो। 58 सालको दरबार हत्याकाण्डको वास्तविक कर्ता को थियो भन्ने विश्वासिलो आधार नयाँ राजा ज्ञानेन्द्रले जनतामा प्रस्तुत गर्न चाहेनन्। राजा नै जनताको मनमा उत्पन्न भएको संशय निवारण गर्न तयार छैनन् भने त्यस्तो राज संस्था किन चाहियो भन्ने प्रश्न जनताको मनमा उब्जियो। फलस्वरूप राज संस्था गयो। अहिले त राष्ट्रपति भन्ने संस्था छ, यो संस्थाले पक्षपात गर्छ, विभेद गर्छ, मुलुकलाई अस्थिरतामा लैजान्छ, मतियारको त्यो भूमिका निर्वाह गर्छ भन्ने जनताको मनमा लाग्यो भने के होला? विद्यादेवी भण्डारीका कारण गणतन्त्र खतरामा त पर्दै छैन? जवाब खोज्दैछौँ यो रिपोर्टमा।
2062-63 सालको जनआन्दोलनमा गणतन्त्रको नारा घन्काउने सचेत नागरिकहरू पनि अहिले भन्न थालेका छन्, राष्ट्रपतिबाट यस्तो कार्य हुन्छ भन्ने थाहा भएको भए हामी राजा फाल्ने नै थिएनौँ। कतिपयले राज संस्था हुँदा राज संस्थाले कति तटस्थ भूमिका खेल्थ्यो र अहिले राष्ट्रपतिले कति तटस्थ भूमिका निर्वाह गरिरहेकी छन् भन्ने तुलना गरिरहेका छन्। धेरै ठूलो सङ्घर्षबाट प्राप्त भएको गणतन्त्रलाई बलियो बनाउन विधिको शासन हुन पर्थ्यो, तर अहिले शासन त विधिको होइन, प्रधानमन्त्री र राष्ट्रपतिको हुकुमका आधारमा भइरहेको छ भन्दै धेरैले टिप्पणी गरिरहेका छन्। पुस 5 यताका घटनाक्रमले त राष्ट्रपतिको शैली पनि जनताले थाहा पाउने गरी सतहमा आयो। त्यसअघि राष्ट्रपति कार्यालयको काम लालमोहर लगाउने जस्तो मात्रै ठानिन्थ्यो। प्रधानमन्त्री ओलीको बलमिचाइमा राष्ट्रपति विद्यादेवी भण्डारीले पटक पटक काँध थापेपछि विवाद बढ्दै आएको छ।
किनकि राष्ट्रपति अब खालि तलब भत्ता र एउटा गुटको संरक्षणको लागि होइन, देश र जनताको संरक्षणको लागि हो। किनकि त्यो एउटा अभिभावकत्व भूमिकाको लागि थियो र चुनिसकेपछि ठिक छ, चुनाव एउटा पार्टी पद्धतिबाट नै हुन्छ, पार्टीकै उहाँ सदस्य राष्ट्रपति बन्नुभन्दा पहिला हुनुहुन्थ्यो होला, तर बनिसकेपछि उहाँ देशको सदस्य हो, राष्ट्र कुनै पार्टीको सदस्य होइन।
संविधानले कतिपय अवस्थामा राष्ट्रपतिलाई स्वविवेकीय अधिकार दिएको छ। त्यस्तो अधिकारलाई यसपटक चाहिँ राष्ट्रपतिले काइते तरिकाले प्रयोग गरिन्।
सरकार गठनका लागि 24 घण्टाभन्दा कम समय दिएर आह्वान गर्नुले पनि त्यो कुरा स्पष्ट पार्छ। राष्ट्रपति विद्यादेवी भण्डारीका श्रृङ्खलाबद्ध प्रधानमन्त्री भक्तिले उनी स्वयं र राष्ट्रपति पदलाई नै विवादमा तानेको छ। राष्ट्रपतिको अपमान हुने गरी मानिसहरूले प्यारोडी, व्यङ्ग्य आदि गरिरहेका छन्। प्रधानमन्त्रीको कोटको गोजीमा राष्ट्रपतिलाई राखेर प्रकाशनमा आएको कार्टुनका विषयमा प्रधानमन्त्री ओलीले यति धेरै दुख मनाउ गरेका छन् कि त्यति पीडा उनमा दैनिक 200को दरले नेपाली नागरिक कोभिडले मरिरहँदा पनि देखिएको थिएन।
एउटा प्रेत संस्थाको भीमकाय फोटो बनाएर, प्रेत संस्थाको प्रतीकको फोटो बनाएर त्यसको खल्तीमा राष्ट्रपतिलाई यसो खल्तीमा यहाँ राखेको कति आनन्द आएको होला लोकतन्त्रका नाउँमा यस प्रकारका घृणित क्रियाकलाप गर्न।
कार्यकारी प्रमुख प्रधानमन्त्री भएको मुलुकमा प्रधानमन्त्रीको आलोचना हुनु स्वाभाविक हो, किनभने आलोचना हुने भनेको काम गर्ने मान्छेकै हो। संविधानले राष्ट्रपतिलाई सेरेमोनियल बनाएको छ, अर्थात् त्यो पद काम गर्ने भन्दा पनि एक प्रकारको थपना मात्रै हो। थपनाको पदमा बसेका मान्छेको पनि यति साह्रो आलोचना हुनु चाहिँ सर्वनाक स्थिति नै हो। कामै गर्नु नपर्ने मान्छेको यति धेरै आलोचना भइरहँदा धेरैको मनमा उब्जिने प्रश्न हो, कुनै जिम्मेवारी नदिँदा पनि यति धेरै आलोचना हुन्छ भने त्यो पदमा आसीन व्यक्तिको क्षुद्रता कतिसम्मको होला त?
प्रधानमन्त्री ओलीका कारण मुलुक अस्थिरतातर्फ प्रवेश गरिरहेको छ भन्ने कुरा उल्लेख गरिरहँदा बिर्सन नहुने पक्ष अर्को पनि छ कि पुस 5 मा ओली सरकार ढालेर आफ्नै प्रधानमन्त्रीमा बसिरहने र अस्थिरताको बीजारोपण गर्न तत्कालीन नेकपाका अध्यक्ष प्रचण्ड पनि अघि बढेकै थिए र आफ्नो स्वार्थका लागि सरकार ढाल्ने र बनाउने धन्दाका दुई मतियार त प्रचण्ड माधव नेपाल पनि हुँदै हुन्। यो तथ्य पनि हामीले बिर्सनु हुँदैन। प्रधानमन्त्री ओलीले गरेको गलत क्रियाकलापको चर्चा गर्नुको अर्थ अरूका दुष्कर्म ढाकछोप गर्नु किमार्थ होइन। आजलाई यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।